हेलो साथीहरू, सबैजनालाई बेलुकी पखको रात्रिकालीन अभिवादन। आज म तपाईहरूलाई यो बेलुकाको समयमा यी मोरु एक नोट देखाउन गइरहेको छु। यो चाहिँ मैले एकदमै पहिलादेखि नै राखेको हो। यो नरेन्द्र राजको पालाको पैसा जस्तो छ। एकदमै पुरानो नोट, पुरानो भए पनि अहिले पनि यो हेर्दा चाहिँ एकदमै नयाँ छ। नोट चाहिँ पुरानो, तर पुरानो भए तापनि यो नच्यातिएको एकदमै राम्रो नोट छ। यी एकदमै पुरानो उहिलेको, मैले यो नोट चाहिँ हजुरबाको पालादेखि राखेको। मलाई यस्तो नोटहरू एकदमै मनपर्छ, सजाएर राख्न मन लाग्छ। यी तपाईहरूसँग यस्तो नोट हुनसक्छ, यदि छैन भने पनि तपाईहरू सबैजनाले यस नोटलाई हेरेर यी मनोरञ्जन लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यी मोरु एक एकदमै राम्रो छ, सानो, यो उहिलेको एकदमै उहिलेको नोट हो। कुन राजाको पालाको हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। नरेन्द्र राज लेखेको चाहिँ। त्यस्तै तपाईहरूलाई अर्को नोट पनि देखाउन गइरहेको छु। यो पनि मोरु एक, यो चाहिँ रातोमा छ। यो नेपालको पैसा हो, पहिलाको राजाको पालीको। यी आरी एक लेखेको छ, मोरु एक भनेको छ। यो र यो पैसा एकै हुनुपर्छ, तर कलर चाहिँ फरक छ। यो रातोमा छ, यो हरियो हरियो, यो कस्तो कस्तो यस्तो रङमा छ। यो दुईटा पैसा हो। यी एकदमै पुरानो, पुरानो त पुरानो भए तापनि एकदमै राम्रो छ। हेर्नको लागि एकदमै राम्रो देखिन्छ। अनि यो रातोमा छ। यस्तै नोटहरू अरू पनि हेर्न चाहनुहुन्छ भने तपाईहरूले लाइक सब्सक्राइब गरिदिनु होला मेरो खेम श्रेष्ठ ब्लगमा। यी एकदमै राम्रो छ। मैले एकदमै सजाएर राख्ने गर्छु यसलाई, एकदमै मनपर्छ पुरानो नोटहरू। पुरानो नोटहरू भनेपछि मलाई एकदमै सजाएर राख्न मनपर्छ। यो चाहिँ मैले धेरै वर्षदेखि सानो बच्चा हुँदादेखि नै राखेको नोट हो। यी यस्ता नोटहरू अरू पनि मसँग टन्नै नै छन्, पछि म तपाईहरूलाई देखाउँदै जानेछु। यो चाहिँ सबैभन्दा सानोबाट सुरु गरेको मैले। अब अरू अरू तपाईहरू हेर्न चाहनुहुन्छ भने म अरू अरू नोट पनि तपाईहरूलाई देखाउनेछु। सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरेर मलाई एकदमै